नेपाल र युएई भिड्दै टी20 अन्तर्राष्ट्रिय सिरिजमा एसोसिएटको एल क्लासिकोमा नेपाल र संयुक्त अरब इमिरेट्स युएई भिड्दैछन्। दुई खेलको सिरिजमा पहिलो खेल सोमबार साँझ 5 बजे त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली 2 महिनापछि अन्तर्राष्ट्रिय खेलमा फर्किँदा जित निकाल्ने धुनमा छ। पछिल्लो पटक नेपालले भारत र श्रीलङ्काको संयुक्त आयोजनामा सम्पन्न टी20 विश्वकप अन्तर्गत खेलमा स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेको थियो। त्यसयता नेपाली टोलीले अन्तर्राष्ट्रिय क्रिकेट खेलेको थिएन। वर्ष 2083 को पहिलो अन्तर्राष्ट्रिय खेल भएकाले पनि नेपालका लागि विशेष हुने देखिन्छ। साथै पहिलो पटक फ्लडलाइट र प्याराफिडमा नेपालले अन्तर्राष्ट्रिय खेल खेल्दा ऐतिहासिक बनाउने अवसर रहेको छ। क्रिकेट इतिहासमा पहिलो पटक फ्लडलाइटमा अन्तर्राष्ट्रिय खेल हेर्न नेपाली समर्थक आतुर रहेका छन्। खेल हेर्न नेपाली दर्शकले खल्ती एप मार्फत टिकट लिनुपर्नेछ। क्यानले 750 रुपैयाँको टिकट दर कायम गरेको छ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स 2 एचडीमा हुनेछ। कप्तानी जिम्मेवारीमा दिपेन्द्र। नेपाल घरेलु मैदान र दर्शकका साथ टियु क्रिकेट मैदानमा उत्रिँदा कप्तानीको जिम्मेवारीमा अलराउन्डर दिपेन्द्र सिंह ऐरी हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले नियमित कप्तान रोहित कुमार पौडेललाई विश्राम दिँदै दिपेन्द्रलाई कप्तानी सुम्पेको हो। युएई विरुद्ध उत्रिँदा नेपाली क्रिकेट समर्थकले धेरै कुरा परिवर्तन भएको पाउनेछन्। सन्तोष यादव र हेमन्त धामी जस्ता युवा स्टारले मौका पाउँदा रोहित कुमार पौडेल टी20 स्क्वाडमै परेनन्। उसो त रोहित लिग 2 अर्थात् एक दिवसीय फर्म्याटको कप्तानको भूमिकामै छन्। हेड टु हेड नतिजामा को अगाडि? नेपाल र युएई टी20 अन्तर्राष्ट्रिय खेलमा अहिलेसम्म 11 पटक आम्ने सामने भएका छन्, जसमा नेपाल 6 पटक विजयी हुँदा युएई 5 पटक विजयी भएको छ। नेपाल हेड टु हेड नतिजामा अगाडि रहे पनि युएईलाई पराजित गर्न निकै चुनौती रहेको छ। नेपाली टोली कस्तो छ? कप्तानीमा दिपेन्द्र सिंह ऐरी हुँदा नेपाली टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस्तोमा नेपालले युएई विरुद्ध जित निकाल्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनुज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।